पुस्तक अमूल्य वचन पवित्र बाइबल, सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल, यसलाई सुन्दछु पढ्दछु र पालन गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगी सङ्ग्रह छ। यो सब पुस्तक अमूल्य वचन पवित्र बाइबल। हाम्रो दाजु बिकास राई हाम्रो साथमा हुनुहुन्छ। अब हामी प्रभुको दासबाट दाजु अब हामी वचन सुनौँ ल। हजुर दाजु आफ्नो टाइम दिनुहोस् है।
हवस्, हुन्छ। सबैलाई जय मसीह।
जय मसीह।
मलाई सुन्दै हुनुहुन्छ नि? मलाई सुन्दै
हजुर दाजु सुन्दैछु, तर अलि रोकिँदै आउँदैछ। तपाईँको नेट स्लो रहेछ क्या?
हजुर, अलिकति डिस्टर्ब छ। हुन्छ, हामी भजन सङ्ग्रहको किताब हामी पढ्नेछौँ। 71 अध्याय, 71 अध्यायको 17-18 पद हामी सबै एकसाथ मिलेर पढ्नेछौँ। 71 अध्याय भजन सङ्ग्रह च्याप्टर 71 भर्स 17-18 सबै एकसाथ मिलेर पढ्नेछौँ। ल सुरु गरौँ। O God, thou hast taught me
परमेश्वर, बालकालदेखि नै तपाईँले मलाई सिकाउनु भएको छ अनि अहिलेसम्म नै मैले तपाईँको अचम्मको कामहरू घोषणा गरेको छु। अनि अहिले म बुढो भएको र केश बेला पनि हे परमेश्वर, मलाई तपाईँको बाहुबलको र पछ्याउने तपाईँको सामर्थ्य घोषणा गर्दैन।
तपाईँले आफ्नो वचनमा आशिष दिएको हामी सानो प्रार्थना गर्छौँ। हाम्रो जीवित परमेश्वर, धन्यवाद छ समयको लागि। कपर्नहुम कुवेत यो अनलाइन सेवामा हामी उपस्थित रहेका छौँ। आफ्नो दासहरूले खुरुन्दार मेहनत गरिकन यो लकडाउनको टाइममा पनि विभिन्न तपाईँको दासहरूलाई निम्ताएर प्रयोग गरेर यसरी अनेकौँको निडलाई पुरा गरिरहनु भएको छ। यहाँको मेहनत, बोझ, लगनशीलता, प्रभुजी यहाँको चासो फिक्रीको लागि तपाईँलाई हृदय पनि धन्यवाद चढाउँछौँ। यस अयोग्यलाई पनि आजको यस रातमा यहाँले निम्ताउनु भयो। जब कि तपाईँले जान्नुहुन्छ ममा यस्तो केही थोक छैन जुन कुराले तपाईँको लोकहरूको आवश्यक म पुरा गर्नु परेको मान्छे छु। यसबाहेक मेरा सबै प्रकार दुर्बलता, कमजोरता, रुचाउ, झुकाउहरू, कमी कमजोरी जान्नुहुन्छ। तपाईँको धर्मी दृष्टि, पवित्र दृष्टिको अगाडि म जाँचिँदा बिल्कुल अयोग्य छु, दोषी छु, निकम्मा छु। प्रभु, तपाईँको प्रयोगमा आउने योग्य भैसल म कहिले पनि छैन। प्रभु दया गर्नुहोस्। मेरो भुल अपराध पाप म मानिलिन्छु एक एक। प्रभु मलाई क्षमा गर्नुहोस् र पवित्र रगतले मलाई धुनुहोस्, पवित्र शुद्ध गर्नुहोस्। प्रभु तपाईँले नै आफ्नो लोकहरूको आवश्यकतालाई पुरा गर्नुहोस्। प्रार्थना बिन्ती छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। अन्धकारको शक्तिलाई हार तपाईँले दिनुहोस्। मेरो आफ्नो विचार रद्द गर्नुहोस्। आत्माको फ्रेस एनोइन्टिङ दिनुहोस् र प्रभुजी तपाईँको वचन पुर्याउनलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको काबुमा चाहना गर्दै रगतको घेराभित्र आफूलाई दिइहाल्दै प्रार्थना बिन्ती धन्यवाद। प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता यसलाई सुनि ग्रहण गर्नुहोस्। आमेन। आमेन। भजन सङ्ग्रह 71 अध्यायमा हामीले पढेर गयौँ। दाउदले यो कुरा वृद्ध अवस्थामा भनेको कुरा भनिकन हामी थाहा पाउँदछौँ र यिनले जुन प्रकारले हृदयमा फिक्री साँचेका छन् वृद्ध अवस्थामा उनले मनको फिक्री जो साँचेका छन् उनी रहेका पुस्ताको निम्ति मात्र होइन तर अर्को पुस्ताको निम्ति पनि उनको यो फिक्री हामी यहाँ थाहा पाउँदछौँ। र उसले यसरी यहाँनिर बखान गर्छ। दया गरेर तपाईँहरूमध्ये कसैले पढिदिनुहोस् त 17-18 पद।
हे परमेश्वर, मेरो बालककालदेखि नै तपाईँले मलाई सिकाउनु भएको छ अनि अहिलेसम्म नै मैले तपाईँको अचम्मका कामहरूको घोषणा गरेको छु। अनि अहिले म बुढो भएको र केश फुलिसकेको बेलामा पनि हे परमेश्वर, मलाई नत्याग्नुहोस्, जबसम्म म यस पुस्तालाई तपाईँको बाहुबलको र पछि आउने सबैलाई तपाईँको सामर्थ्यको घोषणा गर्दिन।
यस कारणले गर्दा हामी यहाँ थाहा पाउँछौँ दाउदले जुन प्रकारले फिक्री गरेको छ यो पुस्ता अनि अर्को पुस्ता पनि हामी यस प्रकारले थाहा पाउँदछौँ। यस कारणले गर्दाखेरि आज हामीले यो फिक्री जो छ, जो कन्सर्न जो छ, लगाउ जो छ, धेरैचोटि हामीमा त्यो कुरा हामी पाउँदैनौँ। न त यो पुस्तालाई न अर्को पुस्तालाई। यही पुस्तामा पनि कैयौँचोटि हामी कन्सियस हुँदैनौँ, अन्त अर्को पुस्ता त झनै हामीलाई वास्ता नहुने जस्तो हाम्रो जिन्दगी हामीले धेरैचोटि यसरी अलपत्राएको हामी पाउँदछौँ। तर दाउद भिन्नै प्रकारको मानिस तिनी थिए जसले यो पुस्ताको पनि, उनी रहँदाको पुस्ताको पनि फिक्री गरेका थिए भने अर्को पुस्ताको पनि है। यस कारणले गर्दा हामी थाहा पाउँछौँ र उनले जुन प्रकारले फिक्री गरेको छ अर्को पुस्ताको, यो हामी यहाँ उनले यसरी बताइरहेको छ, उसले चिन्ता गरिरहेको छ, फिक्री गरिरहेको छ उनले परमेश्वरको काम। जसरी यहाँ तीनवटा कुरो उनले बताएको छ। उसले यहाँ भन्छ 17 को तल्लो हिस्सामा उसले भन्छ, Hitherto have I declared thy wondrous works. उहाँको अचम्मको कामहरू मैले बताएको छु, देखाएको छु अहिले। अनि अब नत्याग्नुहोस्, म अझै यो पुस्तालाई अर्को पुस्तालाई पनि तपाईँको सामर्थ। यहाँ यसरी भन्छ इङ्ग्लिस भर्सनमा तीनवटा परमेश्वरको कुराहरू, जो तीनवटा कुराहरू उनले घोषणा गर्न चाहन्छ। एउटा उहाँको अचम्मको काम, सरी एकछिन हाम्रो लाइट गएछ। यहाँनिर उसले भन्छ, यहाँ हाम्रो भाइले पढाइ सुनाइदिनुहुन्छ, पढाउँछ यहाँ छेउमा आएर 17 पद, 71 को 17 तल्लो हिस्सा भन्छ वन्डर्स वर्क्स। त्यसको बाद 18 भन्छ दाई स्ट्रेङ्थ, तपाईँको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको बल, है बल भनौँ न है। त्यसको बादमा दाई हुन्छ। पढिदिनुहोस् त 17 पद, 17 पद।
हे परमेश्वर, मेरो बालककालदेखि नै तपाईँले मलाई सिकाउनु भएको छ अनि अहिलेसम्म नै मैले तपाईँका अचम्मका कामहरूको
अचम्मको कामहरू है,
घोषणा गरेको छु। र केश फुलिसकेको बेलामा पनि हे परमेश्वर, मलाई नत्याग्नुहोस् जबसम्म म यस पुस्तालाई तपाईँको बाहुबलको र पछि आउने सबैलाई तपाईँको सामर्थ्यको घोषणा गर्दिनँ।
बाहुबलको है, बल, बाहुबलको अनि तपाईँको सामर्थ्यको, यो तीनवटा कुराको इम्पोर्टेन्स जो छ यो पुस्तालाई, उनी रहँदाको पुस्तालाई अनि अर्को पुस्तालाई घोषणा गर्ने उसको ठुलो मनमा चाहना छ। यसैले मलाई नछोड्नुहोस्, यो वृद्धकालमा पनि मलाई नत्याग्नुहोस् र म जबसम्म यो कुराको घोषणा गर्दिनँ यो पुस्तालाई अनि आउँदो पुस्तालाई है, उनको यो ठुलो चिन्ता उनले व्यक्त गरेको हामी थाहा पाउँदछौँ है। वन्डर्स वर्क, परमेश्वर जो हुन्छ वन्डर वर्किङ गड हुनुहुन्छ, अचम्मको काम गर्ने है, प्रकृतिदेखि भिन्नै प्रकारले काम गर्नुहुने, स्वाभाविकदेखि अस्वाभाविक प्रकारले है, जसलाई हामी सुपर नेचुरल भनिकन हामी भन्छौँ है, जो चाहिँ मान्छेबाट हुन सक्दैन त्यो परमेश्वरले काम गर्छ, त्यसलाई भन्छ वन्डर वर्किङ है, वन्डर वर्क्स, वन्डरफुल वर्क्स है। त परमेश्वरले आफ्नो लोकहरूलाई घरिघरि घरिघरि उहाँले सुपर नेचुरल पावर युज गरेर, प्रयोग गरेर आफ्नो लोकहरूलाई छुटाउनु भएको छ है। त्यो कुरा मिश्रदेखि सुरु हुन्छ है। परमेश्वरलाई एउटा लुइताने परमेश्वर भनेर हामीले धेरैचोटि मुखले नभने पनि हाम्रो अविश्वासले धेरैचोटि उहाँलाई हामीले लुइताने बनाएको हुन्छौँ है, कमजोर हामीले साबित गरिदिएका हुन्छौँ। हाम्रो अविश्वासले हामीले उहाँलाई कमजोर बनाइदिएका हुन्छौँ। तर इजरायलीहरूको इतिहासमा जब सुरुवात हुन्छ मिश्रदेखि है, उहाँले अचम्मको काम गरेर छुटाउनु भयो है। त्यो कुरा चाहिँ इजरायलीहरूले परमेश्वरको लोकहरूले नभुलुन् भन्ने उहाँको ठुलो इच्छा थियो है। उहाँ चाहिँ वन्डर वर्किङ गड हुनुहुन्छ, सुपर नेचुरल पावर उहाँमा छ भन्ने कुरा नभुलुन् भन्ने उहाँको ठुलो चाहना थियो है। अनि दोस्रो कुरा उहाँको बाहुबल, उहाँको शक्ति छ है। यो अप्राकृतिक है, प्राकृतिकदेखि अप्राकृतिक र स्वाभाविक प्रकारले शक्ति छ भने अस्वाभाविक प्रकारको है, जो हुनै नसक्ने त्यो शक्ति उहाँमा पाइन्छ भनेर, हो त्यो बाहुबल, त्यो बल चाहिँ उहाँमा छ भनेर बुझ्नुपर्ने आज प्रभुको लोकहरूले यसरी उहाँलाई सम्मान दिनुपर्ने, यसरी उहाँलाई स्थान दिनुपर्ने, यस्तो गर्न सक्नुहुन्छ भन्ने कुरालाई थाहा पाउनुपर्ने, जीवनमा यो एप्लिकेबल गराउनु है, इम्प्लिमेन्ट गराउनु यो आवश्यक छ भन्ने कुरा हामी थाहा पाउँछौँ। दाउदले यो कुरामा के गर्दैछ, ध्यान दिएको कुरा हामी थाहा पाउँदछौँ है। अदरवाइज के पाउँछ भने सुन्दै हुनुहुन्छ
सुन्दैछु दाजु। हाम्रो प्रिस्किला बहिनी म्युट।
त हामी यहाँ उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। जसरी हामी धेरै जस्तो पौलुसले भनेको कुरा, फिलिपीको पत्रीमा भनेको कुरा हामी थाहा पाउँछौँ, सायद 3 अध्यायको 14 पद होला है, फिलिपी 3 अध्यायको 14 पद होला। I can do all things through Christ which strengthen me भनेको कुरा बराबर हामी यो पढ्छौँ अनि सुन्ने गर्छौँ। 4 अध्यायको 13 पद रहेछ, दया गरेर पढिदिनुहोस् त, तपाईँहरूले पढिदिनुहोस्।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
है, यो के छ? सुपर नेचुरलिटी, उहाँमा छ। एउटा ह्युमन एनर्जीमा होइन, ह्युमन पावरमा होइन, ह्युमन स्ट्रेन्थमा होइन, तर यो के छ? बिल्कुल यो डिभाइन पावरमा है, यो परमेश्वरको आफ्नै निजी शक्तिमा यो हुने कुरा यहाँ पौलुसले जाहेर गर्दैछ है। I can do all things through Christ which strengthen me, जसले मलाई सामर्थ्य दिनुहुन्छ उहाँद्वारा म सब कुछ गर्न सक्छु। त्यसको मतलब म गर्न सक्दिनँ, तर सुपर नेचुरलिटी उहाँमा छ भन्ने कुरालाई उसले जाहेर गर्दछ। हामी त्यो कुरा थाहा पाउँदछौँ। अनि दाउद आफैले पनि त्यो कुरा, दाउदले होइन, मोसाले पनि एक समय त्यो कुरा गरेका थिए है। यहाँ प्रस्थानको किताब 15 अध्यायको 2 पद पनि दया गरेर पढिदिनुहोस् त। प्रस्थानको किताब 15 अध्यायको 2 पद पनि
यहाँ मेरा बल र गीत हुनुहुन्छ अनि उहाँ मेरा उद्धार हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ अनि म उहाँका निम्ति एउटा वासस्थान बनाउने छु, मेरा पिताका परमेश्वर, अनि म उहाँलाई उच्च तुल्याउने छु।
दया गरेर फेरि पढिदिनुहोस् त,
यहाँ मेरो बल र गीत हुनुहुन्छ अनि उहाँ मेरा उद्धार हुनुभएको छ।
फेरि उहाँको यसरी लेखेको छ, the Lord is my strength and हजुर।
उहाँ मेरा परमेश्वर हुनुहुन्छ।
त यसरी हामी यहाँ थाहा पाउँछौँ, मोसाले पनि भनेका थिए, the Lord is my strength है, परमेश्वर नै मेरो बल हुनुहुन्छ, किनभने उहाँमा सुपर नेचुरलिटी छ है, उहाँमा त्यो अस्वाभाविक बल उहाँमा छ, जो स्वाभाविक प्रकारले मान्छेमा ह्युमन शक्ति हुन्छ, बल हुन्छ है, तर उहाँमा अपार बल छ है भन्ने कुरा, उहाँले सब कुछ सक्नुहुन्छ भन्ने कुरा के छ यहाँनिर दाउदले जाहेर गर्दछ है। हामी त्यो कुरा थाहा पाउँछौँ। अनि तेस्रो कुरा उहाँको सामर्थ भनिकन भन्छ है, 18 को 18 पदमा तल भन्छ, एन्ड है तपाईँको सामर्थको घोषणा गर्दिनँ है। के छ? वन्डर वर्क्स, अचम्मको कामहरू, उहाँको बल, स्ट्रेङ्थ है, जो चाहिँ त्यसलाई के भन्छ, अमानवीय ताकत, त्यो डिभाइन स्ट्रेङ्थ जो परमेश्वरको, जो उहाँले गर्नुहुन्छ है। अनि उहाँको सामर्थ, उहाँको पावर है, यो तिनवटा कुरा। यो संसारमा एउटा विश्वासीले जिन्दगी यो मानवीय शरीरमा, यो सिनफुल बडीमा, जसलाई हामी यो सिनफुल बडी भन्छ, पापको शरीर भन्छ, body of sin, body of sin भन्छ यसलाई है। यो अनि यो संसार जो छ टेरिटोरी अफ सेटन भन्छ, शैतानको भूमिमा, अनि यो बडी अफ सिन है, अर्थात् पापको शरीरमा अनि शैतानको भूमिमा जिउनलाई टोटली एउटा विश्वासी जबसम्म उहाँको वन्डरफुल वर्क्समाथि, उहाँको अचम्म काममाथि भर पर्दैन, त्यो मान्छेले कहिले पनि संसारमा जय पाउन सक्दैन। जबसम्म उहाँको बाहुबलमा भर पर्दैन, उहाँमा, आफूमा होइन है, त्यो मान्छेले यो संसारमा त्यो जीवन परमेश्वरले चाहेको जीवन व्यतीत गर्न सक्दैन, डिभाइन नेचरमा परिवर्तन हुन सक्दैन। उहाँको सामर्थ एन्ड दाइ पावर भन्छ है, सक्दैन उसले। त्यस कारणले गर्दा तिनवटा कुरालाई दाउद यहाँ पुष्टि गर्छ है। त्यहाँनिर जेनेरेसन ग्याप नहोस् भनेर है, जेनेरेसन ग्याप नहोस् भनेर उसले यो कुराको जिक्र गरेको है, उसले यहाँ यो कुरा बताएको, यो जाहेर गरेको कुरा हामी थाहा पाउन्छौँ। उहाँको सामर्थ, उहाँको अचम्मको काम। भजन सङ्ग्रह 106 अध्यायमा आउनुहोस् दया गरेर फेरि। 106 अध्याय, 106 अध्यायको यहाँ भन्छ, इजरायलीहरूको इतिहासमा किन उनीहरूको जीवनमा स्टेबिलिटी किन थिएन, किन थिएन, स्थिरता किन थिएन, उनीहरूको जीवनमा बार बारको उत्तर चढाउ किन भयो? किनभने उनीहरूले परमेश्वर सामर्थलाई तुरन्तै बिर्सिन्थे, त्यसमा उनीहरू टाँसिरहन सक्दैनथे, त्यसमा लागिरहन सक्दैनथे। उनीहरूले तुरन्त दया गरेर यहाँ पढिदिनुहोस्, यहाँ दया गरेर 21 र 22 पद पढिदिनुहोस् त।
उनीहरूले आफ्ना उद्धारकर्ता परमेश्वरलाई बिर्से, जसले मिश्र देशमा ठुला ठुला कामहरू गर्नुभएको थियो, जसले हामको देशमा अचम्मका कामहरू र लाल समुद्रको किनारमा डरलाग्दा कामहरू गर्नुभएको थियो।
उनीहरूले बिर्से है, घरिघरि घरिघरि उनीहरूले के परमेश्वर कामलाई परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले सक्नुहुन्छ, हामीले उहाँमा भरोसा गर्नुपर्छ भन्ने कुरामाथि उनीहरूको अडान हुँदैन थियो, तुरन्तै बिर्सिहाल्थ्यो उनीहरूले है। परमेश्वर वन्डर वर्किङ गड हुनुहुन्छ, सुपर नेचुरलिटी उहाँमा छ है, सुपर पावर उहाँमा छ। हाम्रो नानीहरूले गाउँछ नि, Jesus power is super power भन्छ नि, Satan power is loser power भनेर के अरे नानीहरूले सन्डे स्कुलमा गीत गाउने गर्छ। उनीहरूले तुरन्तै बिर्से। 13 पद, 106 13 पद पनि दया गरेर पढिदिनुहोस् भाइ,
उनीहरूले चाँडै उहाँका कामहरू बिर्से, उनीहरूले उहाँको सल्लाहका निम्ति पर्खेनन्।
106 हेर्नुहोस् त, चाँडै तुरन्तै, they soon forget his works, they waited not for his counsel भन्ने कुरा भन्छ है। चाँडै बिर्से है। इङ्ग्लिसमा एउटा शब्द छ है, हाम्रो म इङ्ग्लिसमा यस्तो पण्डित होइन, दुःख सुख है। इङ्ग्लिसमा एउटा शब्द छ भोलाटाइल फेथ भन्छ क्या, भोलाटाइल फेथ। पेट्रोल हामी देख्छौँ, पेट्रोललाई त्यति छोड्यो भने त्यो त्यतिकै त्यतिकै बिलाएर त्यतिकै भाप भएर त्यो सकिन्छ है। बुच्चो खोलेर त्यतिकै हामीले त्यो थालमा राख्यो भने पेट्रोल सिधिहाल्छ, त्यो उडेर गइहाल्छ। एउटा भाप हामी हेर्छौँ त्यो सकिहाल्छ एकछिनमा है। भोलाटाइल फेथ है। आज धेरैचोटि हाम्रो जिन्दगी के छ, भोलाटाइल छ है, एकछिन उडेर गइहाल्ने, एकछिनमा बिलाइहाल्ने है। सेवाभरि परमेश्वरको वचन सुन्दाखेरि एक केही गर्छु कि जस्तो हाम्रो जिन्दगी हामी हुन्छ, फेरि एकछिनमा फेरि परिआउँदा फेरि हामी फेरि हाम्रो सकिहाल्छ है। यस कारण के भन्छ, यो नेचर जो छ इजरायलीहरूमा व्याप्त थियो है। यस कारण भन्छ, they soon forget his works, they waited not for his counsel भनिकन भन्छ। तर परमेश्वरको चाहना थियो प्रत्येक कुरा परमेश्वरले जे कुरा मिश्रदेखि गर्दै ल्याउनु भयो, वन्डर वर्क्स, वन्डरफुल वर्क्स है, उहाँको स्ट्रेङ्थ, उहाँको पावर जो छ उहाँले जति गर्नुभएको थियो यो एक एक उनीहरूले नबिर्सोस्। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा उनीहरूले नबिर्सोस् भन्ने परमेश्वरको चाहना थियो। 8 पद पढिदिनुहोस् त, 106 8 पद
तरै पनि आफ्नो अपार सामर्थ्य प्रकट होस् भनेर उहाँले आफ्नो नामको खातिर उनीहरूलाई बचाउनु भयो।
दया गरेर। उहाँको शक्ति प्रकट होस् भनेर, जानियोस् भनेर है। Nevertheless he saved them for his name's sake, आफ्नो नामको खातिर उनीहरूलाई बचाउनु भयो है। That he might make his mighty power to be known, उनीहरूले थाहा पाओस्, उनीहरूले जानुन् भनेर है। तर उनीहरूले बिर्सिन्थे, घरिघरि बिर्सिन्थे है। उहाँले किन यत्रो सामर्थ्य देखाउनु भयो? ताकि उनीहरूले जानुन् कि उहाँ चाहिँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँमा सुपर नेचुरली छ, सुपर पावर उहाँमा छ है, सुपर स्ट्रेङ्थ उहाँमा छ भनेर जानुन् भनेर। धेरैचोटि हाम्रो अविश्वासले हामीले परमेश्वरलाई लुइतामे बनाइदिएका छौँ है, लुते बनाइदिएका छौँ है, शैतानको अगाडि हामीले लज्जित पारिदिएका छौँ है। आज याद गर्नुहोस्, यो कोरोना भाइरसको जो चर्चित यो शब्द अहिलेको दुनियाँमा कोरोना भाइरस कोभिड-19 है, चर्चित शब्द। म के देख्दैछु भने हाम्रो एरियामा म के देख्दैछु भने अन्य जाति गैर मसीहका मानिसहरू प्रभुलाई उद्धार नपाएका, प्रभुलाई नचिनेका मान्छेहरू जति डराइरहेका छैनन्, हाम्राहरू डराइरहेका छन् है, हाम्राहरू डराइरहेका छन्। अब हाम्रो एरियामा सेवामा पनि जो पाबन्दी थियो, जो रुकावट थियो, अहिले खोलियो, धार्मिक स्थलहरू जान सक्छन्, तर कति प्रकारको टर्म्स एन्ड कन्डिसन छ, उनीहरू जान जुट्न सक्छन्। हामीले अस्तिसम्म 3 बजी रातिदेखि गर्दै थियौँ, है। अहिले हामी 10 बजीदेखि गर्दछौँ, तर विश्वासी आउँदैन। किन? किनभने उनीहरूले परमेश्वरको सामर्थ्य देखेका छैनन्। एकअर्कालाई भिजिट गर्नु उनीहरूले सक्दैनन्। कहाँनिर मृत्यु भइरहेछ उनीहरू त्यहाँ जान सक्दैनन्, किनभने उनीहरू टोटली उनीहरू के छ, उनीहरूको फेथ आज आफ्नो पनामा पडिएको छ, तर परमेश्वरको पावर माथि होइन है, परमेश्वरको पावर माथि होइन। यस कारणले गर्दा परमेश्वरले जति आश्चर्य कर्म गर्नुभयो, यस कारणले उनीहरूले जानुन् भनेर, that he might make his mighty power to be known, उनीहरूले जानुन् भनेर। तर उनीहरूले के गरे? They soon forget his works. They waited not for his counsel. है, उहाँको सल्लाहलाई पर्खेन, तुरन्तै बिर्सिहाल्ने। उनीहरू सम्पूर्ण प्रकार भोलाइहाल्ने स्टेजमा थियो, बिलाइहाल्ने, हराइहाल्ने। अहिले गीत गाए एकछिनमा हराइहाल्ने। इजरायलीहरूको इतिहासमा के भयो? जब उनीहरूले लाल समुद्र तरे, यो गहिरोसँग उनीहरूको मनमा मस्तिष्कमा पस्नु पर्थ्यो, ओ हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। 15 अध्यायमा उनीहरूले गीत गाए, तर 16 अध्यायमा पुग्दा उनीहरूले मर्मरिङ सुरु गरे है, उनीहरूले गनगनाउनु सुरु, स्थिरता थिएन है। हामी त्यो कुरा यसकारण कयौँ गोत्रहरूमा हामीले कयौँ घरानामा के भयो, जेनेरेसन ग्याप भयो है, जेनेरेसनको ग्याप भयो। त्यहाँनिर बाबुबाजेले सेवा गर्दै थियो, तर भोलि गएर छोराले नाता नातिनीले सेवा गर्न पाएनन्, जेनेरेसन ग्याप त्यहाँ एन्ड भयो है, फुल स्टप लाग्यो है। प्रिजर्भेसन अफ जेनेरेसन भन्छ, पिँढीको संरक्षण। आज के छ, मलाई चिन्ता लाग्छ है, पिँढी है, हाम्रो लगनशीलता, हाम्रो भित्रको हेराइ, हाम्रो भित्रको चाहना के छ भने आज हाम्रा छोराछोरी अनि हाम्रो छोराछोरीको छोराछोरी, छोराछोरीको छोराछोरीहरूले पनि परमेश्वरसँग गरिरहनु, परमेश्वरलाई उत्तिकै महान बनाएर उनीहरूले हेर्नु, देख्न सकुन्, महान तुल्याउन सकुन्। अझै लुइतामे, अझै लुइतामे होइन है। यसकारण दाउदले यहाँनिर ठुलो फिक्री गरेर उसले यहाँनिर भन्दछ, उसले यहाँनिर यो प्रार्थना वृद्ध अवस्थामा उसले यो प्रार्थना गरिरहेको छ है। उसले भन्दछ, हे परमेश्वर, मलाई तपाईँले बाल्यकालदेखि सिकाउँछ कर्मको मैले के गरेँ, बखान गरेँ, मैले बताएँ, अनि अहिले अनि यो बुढो उमेरमा यो कपाल पाकेको अवस्थामा मलाई नछोड्नुहोस्, हे परमेश्वर, मलाई नत्याग्नुहोस्, जबसम्म तपाईँको बाहुबल यो पुस्तालाई अनि तपाईँको सामर्थ्यलाई आउने पुस्तालाई जबसम्म बताउँदिनँ मलाई नत्याग्नुहोस् भनिकन भन्दैछ है। उसलाई डर छ, उसको सन्तान दर सन्तानमा जेनेरेसनमा ग्याप आउने हो कि, चुडिने हो कि, भोलि मेरा छोरा नातिहरूले परमेश्वर सेवा नगर्ने हो कि भन्ने ठुलो डर भएको कुरा हामी थाहा पाउँदछौँ। हिस्ट्रीमा हामी के पाउँछौँ, इजरायलीको इतिहासमा हामी के पाउँछौँ भने हामीलाई थाहा छ बाइबलमा मलाकीको किताब अन्तिम किताब हो। मलाकीको किताब जो छ अन्तिम किताब हो, ओल्ड टेस्टामेन्टको अन्तिम किताब। अनि मलाकीले जो भविष्यवाणी गरेका थिए त्यो चाहिँ उनीहरू क्याप्टिभिटीबाट आफ्टर 70 इयर्स, 70 वर्ष बादमा बेबिलोन देशबाट उनीहरू कैदबाट फर्केर आइसकेपछि त्यो रेमनेन्टलाई जो बचत भाग छ उनीहरूलाई भविष्यवाणी गरेका हुन्। जब उनीहरू स्वदेशमा थिए तब गरेका होइनन्, तर उनीहरूले धेरै धेरै ताडना पाएर, धेरै धेरै परमेश्वरपट्टिको ताडना पाएर उनीहरू स्वदेश परमेश्वरको अनुग्रह, उनीहरू राम्रा मान्छे थिए भनेर उनीहरू फर्केर आएका होइनन्, तर कसै कसैको मेहनत थियो, कसै कसैले परमेश्वरलाई योग्य जीवन बिताएका थिए भनेर उनीहरूको कारणले गर्दा जसरी घरिघरि हामी पाउँछौँ मेरो दास दाउदको खातिर, मेरो दास दाउदको खातिर भनेर घरिघरि आएको कुरा हामी थाहा पाउँछौँ। र उनीहरू के भए, उनीहरू फर्केर स्वदेशमा उनीहरू आए। अनि स्वदेशमा आए पश्चात मलाकीले उनीहरूलाई भविष्यवाणी गरेका हुन्। तर दुःखद कुरा के छ भने मलाकीको किताब फर्केर आएका मानिसहरूको व्यवहार पनि उत्तिकै थिए, जो चाहिँ उनीहरू पहिलाको उनीहरूको पुर्खाहरूको जो थियो त्यही व्यवहार, त्यही व्यापारी उनीहरू थिए। उनीहरू त्यत्तिकै ठग थिए, उनीहरू त्यत्तिकै झुटा थिए, उनीहरू त्यति है। मलाकीको किताब मलाकीको किताब। यस कारणले गर्दा दाउदको फिक्री, आज दाउदले वृद्ध अवस्थामा पनि कति कन्सियस है, तिनी कति चिन्ता गर्ने मान्छे है, जेनेरेसन ग्याप नहोस्, पिँढीको अन्त नहोस्, पुस्ताको अन्त नहोस्, त्यहाँनिर परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई महान तुल्याउने मान्छेहरूको कमी नहोस् भनेर तिनले यो फिक्री गरेर परमेश्वरलाई प्रार्थना चढाएको कुरा हामी थाहा पाउँदछौँ। यहाँनिर मलाकीको किताबमा उनीहरूको व्यवहार हामी पढ्छौँ है। फर्केर आएका यी बचत मानिसहरूको व्यवहार हामी यहाँनिर पाउँदछौँ। एक अध्यायको दयाहरू पढिदिनुहोस्, 6 पददेखि पढिदिनुहोस्, 6 पद पढिदिनुहोस् त, तपाईँहरूले पढिदिनु भने राम्रो हुन्छ, मलाई थाहा हुन्छ।
छोराले आफ्ना बाबुलाई, दासले आफ्ना मालिकलाई आदर गर्छ। तब म चाहिँ बाबु हुँ भने मेरो आदर खोइ कहाँ छ? अनि म चाहिँ मालिक हुँ भने मेरो डर खोइ कहाँ छ? हे मेरो नामलाई तुच्छ ठान्ने पुजारीहरू हो, सेनाहरूको परमप्रभु तिमीहरूलाई भन्नुहुन्छ, जसले भन्छौ कुन कुरामा हामीले तपाईँको नामलाई तुच्छ ठानेका छौ? तिमीहरू मेरो वेदीमाथि अशुद्ध भोजन चढाउँछौ,
7 पद हजुर।
तिमीहरू मेरो वेदीमाथि अशुद्ध भोजन चढाउँछौ र पनि तिमीहरू भन्छौ कुन कुरामा हामीले तपाईँलाई अशुद्ध तुल्याएका छौ? यस कुरामा जब तिमीहरू भन्छौ परमप्रभुको टेबल तुच्छ छ।
त्यसकारण यिनीहरूको कम्प्लेन जो छ, मलाकीले जो कम्प्लेन गर्छ, परमेश्वरले मलाकीद्वारा जो कम्प्लेन ठोक्दैछ यहाँनिर है, यो बचत भागहरू यिनीहरू क्याप्टिभिटीबाट बन्धुवाबाट फर्केका मानिसहरू हुन्। उनीहरू यिनै उपद्रव गरेर उनीहरूलाई यो बनाएको होइन, यो प्रकार कम्प्लेन उनीहरूलाई जाहेर गरिएको होइन, तर यिनीहरू फर्केका हुन्। ल हेर्नुहोस् त व्यवहार यिनीहरूको है, किनभने यो दुःखद थियो है, दुःखद थियो, उनीहरूको धोका थिए है, उनीहरूले लिएर गएका थिए है, त्यही लिएर आएका थिए उनीहरूले है। यस कारण हामी त्यो कुरा अरू धेरै कुरा यहाँनिर लेखेको छ, हामीलाई पढ्ने समय छैन, दया गरेर ठिकै छ। 2 अध्यायको 7 पद पनि पढिदिनुहोस्, 7 र 8। मलाकी 2 अध्यायको 7 र 8।
किनकि पुजारीका ओठहरूले ज्ञानको रक्षा गर्नुपर्दछ र उहाँको मुखबाट मानिसहरूले व्यवस्था खोज्नु पर्दछ, किनभने ऊ सेनाहरूको परमप्रभुको दूत हो।
हजुर मलाई सुन्दै हुनुहुन्छ?
तर तिमीहरू त त्यस मार्गबाट भट्किएका छौ। तिमीहरूले धेरैलाई व्यवस्थामा ठेस लाग्ने तुल्याएका छौ। तिमीहरूले लेबीको बाचा भ्रष्ट पारेका छौ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
यस कारणले गर्दा हामी के थाहा पाउँछौँ भने है, साधारण मान्छे मात्र, साधारण मानिसहरू, साधारण विश्वासीहरू मात्र होइनन्, तर लेबीहरू पनि, पुजारीहरू पनि उनीहरू अलपत्रेका थिए। यो अझै दुःखद थियो जब कि उनीहरू इजरायलमा बन्धुवामा जानुभन्दा अगाडि उनीहरूले परमेश्वर विरुद्धमा जो पाप गर्थे र परमेश्वर दुखित हुनुभयो, उनीहरूलाई बन्धुवामा पठाउनु भयो, ताडना दिनुभयो। तर परमेश्वर त्योभन्दा अझै बढी दुखित हुनुहुन्थ्यो। उनीहरूले यत्रो कोर्रा खाएर पनि, यत्रो ताडना आएर पनि ठिकै छ, परमेश्वर अझै दुखित हुनुहुन्थ्यो है। यस कारणले गर्दा यहाँनिर यसरी हामी पाउँछौँ, यहाँ पाउँछौँ, यहाँनिर म त्यो खण्ड मात्रै पढाउन चाहन्छु। 2 अध्यायको दया गरेर 15 पद पढिदिनुहोस्। 15 एउटा सेन्टेन्स छ, त्यो कुरालाई म ध्यान
के एउटैलाई
दिलाउन चाहन्छु। दया गरेर अलिक जोडले पढिदिनुहोस् त, 2 अध्यायको 15 पद।
मात्र बनाउनु भएन र, जब कि उहाँसँग आत्माको रहल भाग थियो? अनि किन त्यस एउटालाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो होसियार हौ र कसैले आफ्नो जवानीकी पत्नीसँग विश्वास
त्यति मात्रै।
That he might seek God. याद गर्नुहोस्, मैले तपाईँहरूको ध्यान आकर्षित गर्न चाहँदैछु। उहाँले ईश्वरीय सन्तान खोज्नुहुन्छ। That he might seek a godly seed. ईश्वरीय सन्तान, सन्तान मात्र होइन। इजरायलीहरू गन्तीमा धेरै थिए। जब उनीहरू मिश्रमा गए यति धेरै बढे उनीहरू सङ्ख्यामा, तर गडली सिड चाहिँ थिएन, ईश्वरीय सन्तान चाहिँ थिएन। परमेश्वरको डर मान्ने मान्छे, परमेश्वरलाई आदर गर्ने मान्छे को चाहिँ के थियो? कमी थियो। विश्वासीहरू धेरै छन्, तर आदर गर्ने विश्वासी, यो अर्कै कथा हो, यो अर्कै डिमान्ड हो। परमेश्वरलाई आदर गर्ने ईश्वरीय गडली सिड, गडली सिडको प्रिजर्भेसन हुनुपर्छ है। हाम्रा नानीहरू, छोराछोरीहरू, हाम्रा नाता नतिना प्रभुको अगुवाई विलम्ब भए है, उनीहरू कसरी प्रिजर्भ गरिँदैछ, उनीहरू कसरी तालिम हुँदैछ, हाम्रा नानीहरूले आफ्नो कसरी तालिम गर्दैछन्, के उनीहरूले त्यो भाका लिँदैछन् के त है? अहिलेको पिँढीका नानीहरूले उनीहरू के तयारी हुँदैछन् के त परमेश्वरको सेवाको लागि है? यो सबै कुरा आमा बाउमा डिपेन्ड गर्छ, हामीमा डिपेन्ड गर्छ यो है। हाम्रो ध्यान कस्तो छ, हामीले कति परमेश्वरलाई आदर दिएका छौँ, परमेश्वरको लागि कतिको जलन हामीमा छ। अस्ति हामीले जलनको कुरा गरिरहेका छौँ है। यस कारण कति छ जलन, त्यसमा आधारित छ। यस कारण के भन्दैछ भने ईश्वरीय सन्तानको कमी थियो। उनीहरू ढटवारीहरू थिए, माथिदेखि तलसम्मका मानिसहरू ढटवारे थिए उनीहरू है। अनि ईश्वरीय सन्तानको त्यहाँ कमी थियो है। हामी त्यो कुरा थाहा पायौँ। यस कारणले गर्दा परमेश्वरले हामीलाई सहायता गरेको हुन्। आज हाम्रा नानीहरू हामीले यो जेनेरेसन, यस कारणले गर्दा यहाँनिर दाउदले यो फिक्री गरिरहेको छ, this generation and generation to come है। अर्को परमेश्वर सेवा गर्नुपर्छ। धेरैचोटि आफूले गर्ने ठिकै छ है, आफ्नो छोरा नातिको ए जेसुकै होस्। एकजना प्रभुको दाससँग मेरो कुरा भइरहेको थियो है, कुरा भइरहेको थियो, साह्रो चिन्ता लाग्छ हौ दाजु भनेर मैले कुरा गरिरहेको थिएँ। मलाई त के जस्तो लाग्दैन हौ, ए जहिलेसम्म ठिकै छ। अनि म छक्कै परेँ, अरे अर्को पिँढीको चिन्ता लाग्दैन दाजु तपाईँलाई? हामी मरेर गएर पनि हाम्रो हड्डी खुड्डी मकेर पनि परमेश्वरको सेवा जस्तो प्रकारले हुनुपर्छ त्यसरी भइरहेको हुनुपर्छ। त्यो चाहना हामीमा, धर्मी जनको चाहना त्यसरी हुनुपर्छ, परमेश्वरको जनको चाहना त्यसरी हुनुपर्छ। यस कारणले गर्दा दाउदले यहाँनिर आफ्नो पिँढीमा बेसक उत्तर चढाउ त थिए, तर पनि उहाँ man after his own heart है, परमेश्वरको उहाँको इच्छा अनुसार हिँड्दै भएको मानिस थिए। परमेश्वर त्यसै तिनलाई चुनेको छैन। उसले आज के छ, सब कुछ गरिसकेको छ। उनी महान इजरायलको महान राजा हुन्, ख्याति प्राप्त राजा हुन् तिनी। परमेश्वरको लागि तिनले धेरै कुरा गरेका छन्, तर उसले भन्छ अर्को जेनेरेसन पनि है, अर्को पिँढीको पनि उसलाई चिन्ता गरिरहेको छ। यस कारणले तिनवटा कुरा के गर्छ, उसले रिमाइन्ड गर्न चाहँदैछ। परमेश्वर गड is a wonder, के छ, वन्डर वर्किङ गड। परमेश्वर अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ, यो कुरा रिमाइन्ड गराउँदैछ। अर्को कुरा, उहाँमा सुपर नेचुरल पावर छ है, उहाँमा त्यो स्ट्रेङ्थ, सुपर नेचुरल स्ट्रेङ्थ छ उहाँ है। उहाँद्वारा, उहाँको शक्तिमा, ह्युमन एनर्जीमा होइन, ह्युमन इन्टलेक्चुअलिटीमा होइन है। धेरैचोटि हाम्रो दिमाग यस्तो बिना कुद्छ, तर परमेश्वर हामीले इन्कार गरिरहेको। बाइबलले के भन्छ, भक्तिको भेष त धारण गर्ने तर उहाँको शक्तिले इन्कार गर्ने भन्छ है। हामी थाहा पाउँछौँ जब परमेश्वरको कुराहरू आउँछ तब हाम्रो हृदयमा डाउट आउँछ, शङ्का आउँछ है। हामी त्यो कुरा थाहा पाउँछौँ। हामी एकदम इन्टलेक्चुअल क्रिस्चियन भइसकेका छौँ, एकदम दिमागी क्रिस्चियन भइरहेका छौँ। अनि अन्तिम दिनमा यहाँनिर इङ्ग्लिस भर्सनमा यसो लेखेको छ, हेडी भनेको छ है। यहाँ आउनुहोस् दया गरेर तिमोथीको किताबमा, दोस्रो तिमोथी, यहाँनिर लिस्ट, अन्तिम दिनमा सङ्कटपूर्ण समयहरूको लिस्ट यहाँनिर छ। 3 अध्यायको यहाँ 1 पददेखि लिएर 5 पदसम्म छ, तर हामी यहाँ पढ्छौँ। खालि त्यो शब्दलाई, त्यो वर्डलाई मात्रै मैले गर्दैछु। 4 पद पढिदिनुहोस्। 4 पद हजुरहरूबाट मलाई सुन्दै हुनुहुन्छ?
यो पनि जानिराख। 1 देखि 4 पदसम्म दाजु।
होइन, 4 पद मात्रै पढिदिनुहोस् त, समय बचाउनलाई।
विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने।
4 पद पढ्नु भयो नि,
हजुर।
फेरि पढ्नुहोस् त,
विश्वासघाती, जिद्दीवाल, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, घमण्डले फुलिएका,
4 पद फेरि पढ्नुहोस् त। जिद्दीवाल लेखेको रहेछ त्यहाँनिर। हजुर,
परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने।
अलिकति जिद्दीवाललाई के भन्छ, यो 2 नम्बरमा छ, इङ्ग्लिसमा चाहिँ हेडी भन्छ। मेरो भिडियो कटअप गर्नुभएको हो?
होइन, तपाईँको भिडियो कटअप पनि गरेको तर भएको छैन।
मलाई सुन्दा हुनुहुन्छ?
हजुर दाजु, तपाईँले भिडियो अफ गर्नुहोस्, अलिक क्लियर हुन्छ कि? भिडियो त अफ भएको छैन यहाँ।
मलाई सुन्दा हुनुहुन्छ भाइ?
हजुर दाजु सुन्दैछु। हो, बरु यत्तिकैमा भिडियो अन नगरिकन बोल्नुहोस् दाजु, ल
ए
क्लियर हुन्छ कि?
हस्। यहाँनिर हामी ल माफ गर्नुहोस् भाइ, फेरि पढिदिनुहोस् 4 पद। सुन्नुभयो भाइ?
विश्वासघाती। हजुर दाजु, विश्वास, हजुर सुन्दैछु।
हजुर सुन्नुभयो? विश्वासघाती
जिद्दीवाल,
जिद्दी, त्यति नै त्यहाँनिर जिद्दीवाले इङ्ग्लिसमा चाहिँ त्यति नै भाइ, त्यति नै।
घमण्डले।
2 नम्बरमा मैले त्यो कुरा फोकस त्यो कुरालाई मैले यो गर्नु खोज्दैछु। हेडी भनेको चाहिँ इङ्ग्लिसमा है, हेडी जिद्दीवाल रहेछ अहिलेको अनुवादमा चाहिँ, थाहा छैन ओरिजिनलमा जिद्दीवालै होला, तर पुरानो नेपालीमा चाहिँ दिमागी भनेको छ अनि इङ्ग्लिसमा चाहिँ हेडी भनेको छ। गर्दा हेडी भनेको चाहिँ दिमागी, दिमाग चल्ने, तर परमेश्वरको कुराहरूमा है दिमाग चल्ने। जसलाई हामी इन्टेलेक्चुअल क्रिस्चियन भन्छौँ, इन्टेलेक्चुअल बिलिभर भन्न सक्छौँ। दिमागी, दिमाग चल्ने है। यस कारणले गर्दाखेरि आज के छ, दाउदले जुन प्रकारको बिक्री गरेको छ, है। तीनवटा कुराहरू, उहाँको पावर, उहाँको शक्ति। यसकारण प्रभु येशू मसीहले जब उहाँले यो त तीनवटा कुरा बताउनु भयो। 4 अध्यायमा आउनुहोस् त, लुका सुसमाचार 4 अध्याय, 4 अध्यायको 22 पद पढिदिनुहोस्, त्यसपछि हजुर भाइ सुन्नुहुन्छ?
हजुर दाजु सुने अहिले। 4:22 पढ्नु दाजु।
ल 4 अध्यायको 22, लुका 4 को 22, नभए एकैचोटि 32 पढिदिनुहोस्, 32 32।
अनि तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकार सहितको थियो।
उहाँको वचन अधिकारसित थियो भनिकन यहाँ भन्छ है। उहाँको अधिकारसँग थियो भनेर भन्छ यहाँ है। His word was with power भन्छ है। पावरलेस क्रिस्चियन है, पावरलेस मेसेज है, पावरलेस बिलिभर। त हामी यस प्रकारले पाउँछौँ। 36 पद पनि पढिदिनुहोस्, 36 पनि।
अनि तिनीहरू सबै छक्क परे र आपसमा यसो भन्दै कुरा गरे, यो कस्तो वचन हो, किनकि अधिकार र सामर्थ सहित यहाँले दुष्ट आत्माहरूलाई आज्ञा गर्नुहुन्छ र ती निस्कन्छन्।
अधिकार र सामर्थ्यसहित भनिकन भन्छ है। यस कारणले गर्दा पौलुसले आज पावरलेस जेनेरेसन भन्दा के भयो है, जसरी अयुबले के भन्छ भने, अयुबले दुःख प्रकट गर्छ। अयुबको किताबमा आउनुहोस् दया गरेर, अयुबको किताब 27, अयुब 27 अध्यायको 14 पद सुन्नुहुन्छ भाइ?
हजुर, त्यसका छोराछोरीहरू 14 पद होइन दाजु, 27:14 16। त्यसका छोराछोरीहरू सङ्ख्यामा बढे तापनि यो तरवारका निम्ति मात्र हो, अनि त्यसका सन्तानहरू रोटीले तृप्त हुने छैनन्।
युजलेस चिल्ड्रेन भनेर हामी भन्न सक्छौँ, युजलेस जेनेरेसन हामी भन्न सक्छौँ, होपलेस जेनेरेसन भन्न सक्छौँ है। के फाइदै छैन। यस कारणले गर्दाखेरि आज के छ, यहाँनिर दाउदले चिन्ता गरिरहेको छ है। एउटा उहाँको परमेश्वरलाई चिनाउनु, भन्नुभयो सुपर नेचुरलमा छ, सुपर पावर उहाँमा छ, उहाँको स्ट्रेङ्थद्वारा काम गरोस्, उहाँको पावरमा रहोस् भन्ने आज दाउदको यो चाहना हामी पाउँदछौँ। तर धेरै फ्यामिलीहरू कटअप भए है, उनीहरू स्थिर रहन सकेन, उनीहरूको जेनेरेसनमा ग्याप आयो। दया गरेर आउनुहोस् त, मसँग खोल्नुहोस्। अब म सक्नेतिर जान्छु फटाफट, मसँग खोल्नुहोस् दया गरेर। रुथको किताब, रुथको किताब रुथको किताबमा यहाँ पढिदिनुहोस् दया गरेर, एक पददेखि पढ्दै जानुहोस् न ल।
कति अध्याय दाजु?
रुथको किताब एक अध्याय एक पददेखि पढ्दै जानुहोस् त।
अनि यस्तो भयो, न्यायकर्ताले न्याय गरेका दिनहरूमा देशमा अनिकाल पर्यो। अनि बेथलेहेम यहूदाका कुनै एकजना मानिस मोआब देशमा परदेशी भई बस्न गए, उनी, उनकी पत्नी र उनका दुई छोराहरू। अनि मानिसको नाम एलिमेलेक थियो, अनि उनकी पत्नीको नाम नाओमी र उनका दुई छोराहरूका नाम महलोन र किल्लोन थिए। उनीहरू बेथलेहेम यहूदाका इफ्राती थिए। अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे। अनि नाओमीका पति एलिमेलेक मरे, अनि तिनी र तिनका दुई छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटीको नाम ओर्पा र अर्कीको नाम रुथ थियो। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। अनि ती दुवै महलोन र किल्लोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट बिछोड भइन्।
यहाँ हामी के पाउँछौँ भने यो इतिहास हामीलाई राम्रो थाहा छ। आज एउटा जेनेरेसनको ग्याप हुँदैछ यहाँनिर, जेनेरेसनको ग्याप हुँदैछ यहाँ, किनभने एउटा उनीहरू फर्बिडन ल्यान्डमा गए, निषेध देशमा गए, जो जानको लागि सख्त मनाइ थियो है। त्यो देशमा उनीहरू नजानु पर्थ्यो, उनीहरू रोटीको घरलाई छोडेर उनीहरू गए है। अनि यहाँनिर हामी के पाउँछौँ भने वास्तवमा त्यति बेला बेथलेहेममा अनिकाल परेको थियो, तर पनि यिनीहरूमा भरपुरी थियो भन्ने बाइबलले बताउँदछ। यो रुथको किताब दया गरेर आउनुहोस् त, यहाँ नोमी आफैले भन्छ म भरपुरीसँग गएको थिएँ भनिकन भन्छ। 21 पद, 1:21 पद।
म भरपुर निस्केर गएकी थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ।
अब यति नै हामी बुझिहाल्छौँ, यति नै बहिनी है। यहाँ I went out फुल है, त्यसको मतलब हो जब उनीहरू बेथलेहेममा थिए अरूलाई अनिकाल परिरहेको भए पनि उनीहरूले भरपुरीसँग खाइरहेको थिए, तर उनीहरूलाई अझै चाहियो है, अझै चाहियो, उनीहरूलाई धेरै पैसा चाहियो है। मैले नेपालमा के देखेको छु भने लाहुरेहरूले प्रचुर पैसा कमाएर आउँछन्, तपाईँहरूले पनि देख्नु भएको होला है। उनीहरूको पेन्सनले पनि उनीहरूलाई काफी हुन्छ, तर उनीहरू फेरि पनि अब उनीहरूको नोकरीको दौरानमा त उनीहरूले सेवा गर्दैनन् नै है। उनीहरूले प्रभु घरमा पैसा पठाइदिन्छ, दशांश पठाइदिन्छ होला है, प्रभु घरमा सघाउँछ होला। अनि यता नेपालमा भएका जिम्मेवारीहरू पनि खुसी हुन्छन् है, किनभने फल्लाले सहित पैसा पठाइदिएको छ भनेर। तर उनीहरू आफैले परमेश्वरको सेवा गरेका हुँदैनन्, पैसाले कम्पेन्सेट गर्नु खोज्छन् है। वास्तवमा त्यो उनीहरूलाई त्यो लाहुरेको रिटायरमेन्टले भन्दा पर्याप्त हुने थियो, तर उनीहरू सेकेन्ड सर्भिसको लागि फेरि जान्छन्, सारा जिन्दगी अरूको कमारा भएर उनीहरूले बिताउँछन्, पैसामाथि पैसा कमाउन चाहन्छन् अनि सेल्फ सेटिस्फ्याक्टरीमा बसिरहेका हुन्छन् है। तर उनीहरूले बाँकी समय है, मैले जो नोकरीको दौरान मैले सेवा गर्न उनीहरूको निर्णय हुनुपर्थ्यो है। यस कारण यहाँ हामी के पाउँछौँ भने बेथलेहेममा नोमीको भरपुरी थियो, बेशक अरू अरू अन्य जातिहरूमा अनिकाल थियो अनि उनीहरूले खाना उनीहरूलाई हम्मे हम्मे परिरहेको थियो, तर एलिमेलेक र नोमीको घरमा रोटीको कमी थिएन, किन ऊ आफैले के भन्छ, म भरपुरीसँग गएको थिएँ, म भरपुरी थियो, कुनै कुरोको ल्याकिङ थिएन मेरोमा है। तर उनीहरू गए अनि यस्तो जग्गामा गए, उनीहरू फर्बिडन ल्यान्डमा गए, जहाँनिर नजानु पर्थ्यो त्यो ठाउँमा उनीहरू गए है। हामी त्यो अनि उनीहरू के भयो, त्यहाँ गएर यो एलिमेलेकको मौत भयो, त्यहाँ मृत्यु भयो। यति मात्र नभएर उनीहरूको छोराहरू मृत्यु, छोराहरू मर्न स्वाभाविक थियो, किनभने उनीहरूले फर्बिडन ल्यान्डमा गएर फर्बिडन वुमनसँग बिहा गरे उनीहरूले है, नजायज स्त्री, मोआबिन स्त्रीसँग बिहा गरे। केही उनीहरूले सिकेका थिएनन्, परमेश्वरले कहिले उनीहरूलाई के अरे नोमी र एलिमेलेकले सिकाउनु पर्ने थिएन है। व्यवस्था किताब 6 अध्यायको 6 पद, 6 र 7 पद पढिदिनुहोस् त। व्यवस्था किताब झट्टै पढिदिनुहोस् त, 6 अध्यायको 6 र 7 पद। अब यस कारणले गर्दा मलाई यस्तो लाग्छ अब हाम्रो हातमा टाइम छैन, हामीले जसो तसो परमेश्वरको सेवा हामीले अधिक रूपमा गर्नुपर्छ, मरिमेटी गर्नुपर्छ है। हामीलाई कमाई संसारको दौलत हामीलाई बटुल्नुभन्दा बढी माथिको दौलत बटुल्नतिर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ है। व्यवस्था विवरण 6 अध्यायको 6
अनि जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहन्, अनि तिमीले यी वचनहरू आफ्ना छोरा छोरीलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु।
है। तर यिनीहरूले चर्चा गरेनछन्। यिनीहरू आर्थिक कुराको, संसारिक कुराको पछि यिनीहरूको संसारिक माइन्ड थियो, बेका थिए, तर उनीहरूको माइन्ड चाहिँ कमाउनुमा थियो है। धेरै धेरैजना मान्छे, धेरै धेरै विश्वासी हामी देख्छौँ, उनीहरूलाई पर्याप्त छ, तर उनीहरूलाई कमाउनु चाहियो। सेकेन्ड सर्भिस, थर्ड सर्भिस उनीहरूलाई चाहियो। अनि परमेश्वर नगरी उनीहरूको नानीहरू घरमा अलपतिरहेको हुन्छ, नानीहरू कहाँ कुदिरहेको हुन्छ, उनीहरू सङ्गतिमा छ कि छैन है, उनीहरू परमेश्वर कुरा सिकेका छ कि छैनन्, यो जेनेरेसन मेरो छोराछोरीले परमेश्वर सेवा गर्छन् गर्दैन, उनीहरूलाई अत्तो पत्तो केही पनि हुँदैन। उनीहरू खुसी हुन्छन्, मण्डलीमा दशांश दिन्छन्, उनीहरूले आफूले आफूलाई सन्तुष्टि पार्न खोज्छ। तर त्यति बेला उनीहरू त्यही टाइममा उनीहरू गरिब, उनीहरू कङ्गाल भएर गइरहेका हुन्छन्, आत्मिक कुरामा उनीहरू कङ्गाल भएर गइरहेका हुन्छन्। एक्ज्याक्टली एलिमेलेक र नोआमीको जीवनमा त्यो भएको। नोआमी आफैले भन्दैछ, म भरपुरीसँग गएको थिएँ, तर परमेश्वरले मलाई रित्तो पार्नु। उनले के गरे, आफ्नो लोग्नेलाई त्यो फर्बिडन ल्यान्डमा, निषेध देशमा गएर गाड्नु पर्यो, छोराहरूलाई त्यता रोपेर आउनु पर्यो है। यो कति ठुलो नोक्सान। बाँकी परिवार एलिमेलेकको परिवार होइन, त्यो त रुथको कमिटमेन्टले अनि एउटा धर्मीजन बोअजको कारणले गर्दा त्यो अर्को सन्तान उत्पन्न हुन्छ त्यहाँनिर। तर एलिमेलेकको आफ्नो सिड त उसले उनी मिश्र के अरे मोआब देशमा गाडिसकेको छ। आज कयौँ घरानाहरू बाबुआमाले सेवा गर्दै थिए, तर छोराहरू छोराछोरीमा आउँदाखेरि त्यो सेवा टुङ्गेको हुन्छ। जेनेरेसन टु जेनेरेसन, पिँढी पिँढी, पुस्ता पुस्ता परमेश्वरको सेवा गर्ने मान्छेहरूको कमी हुँदैन है। हामी त्यो कुरा थाहा पाउँदछौँ। यसकारण दाउदले यहाँनिर त्यो बोझसँग उसले भन्दैछ, मलाई नछोड्नुहोस्, मलाई नत्याग्नुहोस्, ताकि यो पुस्तालाई अनि अर्को पुस्तालाई पनि जबसम्म तपाईँको सामर्थ्यको, अचम्मको कामको, तपाईँको बाहुबलको घोषणा गर्दिनँ, ताकि उनीहरूले जानुन् हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर कति सामर्थ्य हुनुहुन्छ, हाम्रो परमेश्वर कति जीवित हुनुहुन्छ भन्ने कुरा जानुन्। आज नोमिनलिटी कसरी आयो है, नामधारीपन कसरी आयो है? किनभने आमा बाउहरू यति केयरलेस छन्। आजको दुनियाँमा आमा बाउ कति केयरलेस छन्। नानीहरूलाई संसारको पढाइ शिक्षा दीक्षा दिनमा उनीहरूले पर्याप्त सम्झिन्छ, तर त्यही टाइममा उनीहरूले नानीहरूलाई परमेश्वरको शिक्षा दिनदेखि रहेछ। ओ जेनेरेसन, धेरै धेरै फ्यामिलीमा जेनेरेसन ग्याप भइरहेको छ। परमेश्वर सेवा गर्नेहरू रहित भइरहेका छन्। बुझ्नुहुन्छ कस्तो कुरा हामी पाउँदछौँ। अरू धेरै घराना अहिले हामीसँग टाइम छैन। पहिला सामुएल किताबमा आउनुहोस्। पहिला सामुएल चर्चित मान्छे, यो मान्छे त्यस बेलाका हामी भन्न सक्छौँ तिनी एकदमै लक्की मान्छे, के भन्छ, एउटा फिक्स एउटा प्रभुको घरको सेवा गर्न पाए। किनभने उनीहरू जबसम्म कनानभित्र पसे, जबसम्म उनीहरू यात्रामा थियो, उनीहरू मोबाइल थियो, वान प्लेस टु अनदर है, यो एक जग्गादेखि अर्को जग्गा उनीहरू पत्थर बोकेर उनीहरू कुद्नु पर्थ्यो। बच्चाहरू नानीहरू उनीहरूले चेपेर उनीहरू कुद्नु पर्थ्यो, कसैले बाख्रा कसैले भेडा डोराएर कुद्नु पर्थ्यो। उनीहरू कति आपत्ति थियो है। अनि उनीहरूको निवास स्थान पनि त्यस्तै, तर फिक्स सिलो भन्ने ठाउँमा जब कनान प्रवेश गर्छ, त्यो ठाउँको नाम, त्यो सेवा घरको नाम हो सिलो है। अनि त्यहाँको पहिलो पुजारीको नाम हो एली है। तर याद गर्नुहोस्, यो मान्छे कति साह्रो केयरलेस थियो। पहिला सामुएलको किताब किनभने त्यहाँनिर पनि एउटा जेनेरेसनको ग्याप भएको छ। छैनन् भने, पैसा कमाउन मात्रै लागिरहेका छन् भने, पैसा कमाएर मण्डलीलाई दिएर सन्तुष्टि बटुल्नु खोज्दैछन्, तर त्यही टाइममा आफ्नो परिवार, आफ्नो नानीहरू कहाँ कुदिरहेका छन्? संसारमा, संसारमा कुदिरहेका उनीहरू सेवामा जाँदैछन्, उनीहरूले बाइबल पढ्दैछन्, उनीहरू सेवा गर्ने छाँटका छन्, उनीहरूले परमेश्वरको डर मानिरहेका छन्। कहाँ छन् उनीहरू? धेरै घरहरू बर्बाद भएछ। उनीहरू एउटा फेसन जस्तो उनीहरू सेवामा बाइबल चेपाएर जान्छ, तर त्यहाँ के छैन? गडली सिड छैन, ईश्वरीय सन्तान छैन है। आज यो भइरहेको छ कि छैन भन्नुहोस् है। यो कति दुखद कुरा हो, हामी थाहा पाउँदछौँ। आउनुहोस् 2 अध्याय तपाईँलाई म सुनाउँछु एलीको क्यारेक्टर घरिघरि तपाईँलाई म पढेर सुनाउँछु, दया गरेर। एक अध्यायको पहिला एलीको क्यारेक्टर है, 1 अध्यायको 9 पद पढिदिनुहोस् त, मलाई ढुक्क लाग्छ तपाईँहरूले पढ्दा।
उहाँले आफ्ना पवित्र जनहरूका पाउहरूको रक्षा गर्नुहुन्छ, तर दुष्टहरू चाहिँ अन्धकारमा चुपचाप बस्नेछन्।
सामुएलको, सरी भाइ, सामुएलको किताब पहिला सामुएल 1 अध्यायको 9 पद।
अनि तिनीहरूले सिलोमा खाइपिइसकेपछि हन्ना उठिन् अनि पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको खाँबोको छेउमा एउटा आसनमा बसिरहेका थिए।
बसिरहेका थिए, नोट गर्नुहोस् है उसको एक्टिभिटिज। उनी एकदमै के छ, पेसिभ भन्छ इङ्ग्लिसमा है, के भन्छ पेसिभ, अल्छे, अल्छे क्या, निष्क्रिय, निष्क्रिय। पुजारीको क्यारेक्टर हेर्दाखेरि हामी के थाहा पाउँछौँ भने पुजारीहरू बिजी हुन्छन्, बाहिर जानु, भित्र आउन, उनीहरू डरसरी हिँड्नुपर्छ, कहाँ ठिक ठिकसँग बाल्नुपर्छ, कहाँ ठिकसँग बत्ती बालिएन भने उनीहरू मरिन्छ, उनीहरू कति उनीहरू रिक्स उठाएर उनीहरूले काम गर्नुपर्छ। तर यो मान्छे चाहिँ नि बसिरहेको। अब अर्को जग्गा आउनुहोस्, फेरि अर्को जग्गा समय बचाउनु लागि यहाँ हामी कहाँ पाउँछौँ भने 3 अध्यायको 2 पद, 3 अध्यायको 2 पद दया गरेर।
अनि त्यस समयमा यस्तो भयो, जब एली आफ्नो ठाउँमा ढल्किरहेका थिए अनि उनका आँखाहरू धमिला हुन लागेका थिए र उनले देख्न सक्दैनथे।
ढल्किरहेका थिए, बसिरहेका थिए, ढल्किरहेका थिए, इनएक्टिभ, पेसिभ है। बुझ्नु हुँदैछ? स्पिरिचुअली आज धेरै धेरै आमा बाउहरू सुतिरहेका छन्, ढल्किरहेका छन्, बसिरहेका छन्। उनीहरू स्पिरिचुअली उनीहरू एक्टिभ छैनन्, इनएक्टिभ भएका छन्, उनीहरू कन्सियस छैनन् आत्मिक कुराहरूमा। उनीहरूको छोराछोरीको बिचमा मेरो छोराछोरीले सेवा गर्छ कि गर्दैन, कोही चासो छैन, पैसा कमाउनु पाए भयो, नानीहरूलाई राम्रो राम्रो स्कुल पढाउनु पाए भयो, ठुल्ठुलो मानिसहरू भए भयो, तर परमेश्वरको घर र परमेश्वरको सेवकाईको सम्बन्धमा उनीहरू के छ, उनीहरू पेसिभ छन्, उनीहरूलाई कोही वास्ता छैन, बेवास्ता छन्। याद गर्नुहोस् है। 4 अध्यायको 13 पद, फेरि पहिलासम्म 4 अध्यायको 13 पद।
अनि जब त्यो आयो, हेर निहालेर हेरिरहेका एली बाटोको छेउमा एउटा आसनमा बसिरहेका थिए, किनकि उनको हृदय परमेश्वर।
बसिरहेका थिए, त्यति नै है नोट गर्नुपर्ने। बसिरहेका थिए, ढल्किरहेका थिए, बसिरहेका थिए। परमेश्वरको पुजारी कहिले पनि यस्तो हुँदैनन् है, एक्टिभ हुन्छन् है। यस कारणले गर्दा यो मान्छे यति साह्रो केयरलेस थियो। दुई अध्यायको यहाँ परमेश्वरले गुनासो गर्नुहुन्छ। 2 अध्यायको दया पढिदिनुहोस्, 28, 29, 30 पढ्नुपर्छ, दया गरेर पढिदिनुहोस् त।
अनि इजरायलका सबै कुलहरूबाट मैले उसलाई मेरो पुजारी हुन, मेरो वेदीमा बलि चढाउन, धूप बाल्न र मेरो अघि एपोद पहिरन चुनिन। र के मैले तिम्रा बाबुको घरानालाई इजरायलीहरूका सबै आगोद्वारा चढाएका भेटीहरू दिइन? र के कारणले तिमीहरू मेरो बलिदान र मेरो भेटीलाई लात हान्छौ, जसका विषयमा मैले मेरो निवासस्थानमा गरिने आज्ञा दिएको छु। अनि मेरो प्रजा इजरायलका सबभन्दा उत्तम भेटीहरूले आफूलाई मोटा बनाउन तिमी किन तिम्रा छोराहरूलाई मलाई भन्दा बढी आदर गर्छौ? यही कारणले परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले साँच्चै भने तिम्रो घराना र तिम्रो बाबुको घराना मेरो सामु सदा सर्वदा हिँड्नेछन्। तर अब परमप्रभु भन्नुहुन्छ यो कुरा मदेखि,
मलाई भन्दा बेसी किन आदर गर्छ?
अब परमप्रभु भन्नुहुन्छ यो कुरा मदेखि टाढा रहोस्, किनकि जसले मलाई आदर गर्छन् उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिनेछन्। हेर, दिनहरू आउँछन् जब म तिम्रो पाखुरा र तिम्रो बाबुको घरानाको पाखुरा काटिदिनेछु, जसले गर्दा तिम्रो घरमा कुनै वृद्ध मानिस रहने छैन। दाजु तपाईँको म्युट भएको छ। विकास दाजु तपाईँको म्युट भएको छ। हजुर दाजु,
हजुर अहिले हुनुहुन्छ अहिले भाइ?
हजुर सुन्दैछु, हजुर सुन्दैछु दाजु।
हजुर अहिले सुन्नुभयो? हजुर साह्रो डिस्टर्ब भयो आज। ल भाइ, त यहाँनिर हामी के भन्छ भने परमेश्वरले एलीलाई, एलीको घरानालाई चुन्नु भएको थियो है।
हजुर
यो सौभाग्य पाएका थिए उनीहरूले, तर उनीहरू यति साह्रो केयरलेस। 29 पदमा यो कम्प्लेन छ, wherefore kick ye at my sacrifice and at mine offering, मेरो बलिदान र मेरो भेटीलाई किन लात मार्छौ, जुन चाहिँ मैले मेरो पवित्र निवास स्थान मैले आज्ञा दिएको थिएँ, अनि किन तैँले मलाई भन्दा धेर तेरो छोरालाई आदर गर्छस्? यति साह्रो दुष्ट त्यो छोराहरू है। तर कहिले एलीले खोज खबर राखेन छोराहरूको, कहिले खोज खबर राखेन। आज हामीले हेऱ्यो भने धेरै धेरै यस्ता आमा बाउहरू छ है, जसले छोराछोरीको कोही खोज खबर राख्दैन। उनीहरूले पैसा कमाइरहेका छन्, विदेशमा गएर पैसा कमाइरहेका छन्, घरमा पठाइरहेका छन्, घरमा छोराले बाइक किनेर केटी चढाएर घुमाएको घुमाएको छन्, छोरी कहाँ अलपत्रिरहेका छन्, धेरै धेरै घरानाहरूमा है। उनीहरूलाई कन्सर्न छैन। तर उनीहरू, मैले भने अघि है, मेरो आँखाले देखेको, मैले अब्जर्भ गरेको है, यो कुरा धेरैलाई खरो लाग्ला है। अरे लाउरेमा कति साल कमाएर आएर फेरि सेकेन्ड सर्भिस थर्ड सर्भिस जान्छ है। उनीहरूले कहिले परमेश्वरको सेवालाई चिन्ता गर्दैन। उनीहरूले नानी परिवारदेखि कति वर्ष उनीहरू टाढा बसेको हुन्छन्। अब त मेरो नानीहरू प्रभुको बाटोमा लाउँछु, उनीहरूलाई चिन्ता हुँदैन है। उनीहरूले अलिक पैसा प्रभु घरमा दिन्छन्, त्यसमा उनीहरूले सन्तुष्टि उनीहरूले बटुल्दछन्। हेर्नुहोस्, there will be generation gap है, जेनेरेसन पिँढीको त्यहाँनिर ग्याप हुनेवाला छ। सेवा गर्ने मान्छे टुटेर जाने छ हाम्रो परिवारमा है। यहाँनिर हामी एलीको घरमा भयो, एलिमेलेकको घरमा भयो है। यहाँनिर भन्छ। अब भाइ सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर दाजु सुन्दैछु।
त्यस पद पढिदिनुहोस् त।
यही कारणले परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले साँच्चै भने तिम्रो घराना र तिम्रो बाबुको घरानामा मेरो सामु सदा सर्वदा हिँड्नेछन्। तर अब परमप्रभु भन्नुहुन्छ, यो कुरा मदेखि टाढा रहोस्, किनकि जसले मलाई आदर गर्छन् उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिनेछन्।
अन्त अगाडि अच्छा यहाँ हामीले पढिसक्यौँ है। यहाँ भन्छ, be it far from me, for them that honor me I'll honor, and they that despise me shall be lightly esteemed. अब चाहिँ टाढो रहोस्, अब हुँदैन है तिम्रो घराना है। मैले चुनेको थिएँ, आदर दिएको थिएँ, तर अब हुँदैन, खेला चाहिँ गर्यौ तिमीहरूले है।
तिमीहरूले परमेश्वरको सेवालाई खेलाची गर्यौ, मौका दिएको थिएँ मैले, अब चाहिँ हुँदैन है, किनभने जेनेरेसन ग्याप भयो। दुईजना छोरा थियो, मरिहाल्यो, दुष्टतामा मरे, एकै दिनमा मारियो उनीहरू है। याद गर्नुहोस्। यस कारणले गर्दा दाउदले आज यो जटिल प्रार्थना गर्छ, हो जेनेरेसनको ग्याप नहोस्, भोलि पिँढीको अन्त नहोस्, सेवा गर्ने मान्छेको कमी नहोस्। दाउदले उनले आफ्नो जिन्दगीमा बचपनदेखि परमेश्वरसँग उनी हिँडे हिँडे नै, पक्का हिँडे, तर बुढापेमा है, बुढेसकालमा उनले यो जटिल प्रार्थना गर्छ, ताकि त्यहाँनिर जेनेरेसन ग्याप नहोस्, पिँढीको अन्त नहोस् है, उनको यो चाहना छ है। त्यस कारणले गर्दा आज हामीले परमेश्वरले आज हामीलाई गरेको हुन् कि हाम्रा छोराछोरीहरू उनीहरू प्रभु परमेश्वरको बाटोमा। अयुबले दुखेछ पोख्दैछ, नानीहरू बढे त के गर्नु, त्यो त अरूहरूको लागि मात्रै हो, उनीहरू रोटीले तृप्त हुँदैन है। बेकारको दुनियाँको नानी के फाइदा भयो, परमेश्वर सेवा नगर्ने आएर के हो है। मलाकीले त्यो दुःख पोख्दैछ है, त्यत्रो वर्षको ग्यापमा पनि उनीहरू फर्केर आए, तर त्यहाँनिर गडली सिड छैन, त्यहाँनिर ईश्वरीय सन्तान त्यहाँनिर छैन, के गर्ने, के अर्थ छैन। हो आज मण्डलीमा धेरै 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 शारीरिकता पसिरहेको छ, आत्मिक छोराछोरी छैन, एकदम मोडर्नाइज भइरहेछ। आमा बाउहरू खुसी हुन्छ, छोरीहरूले प्यान्ट लगाएर अर्धनङ्ग भएर हिँड्दाखेरि आमा बाउ खुसी भएर हिँडिरहेको हुन्छन्। ओ मेरो छोरी जस्तो सभ्यताको कोही रहेनछ, आमा भयङ्कर सिभिलाइज नै हो, उनीहरूलाई डर्दै हुँदैन। हो कसरी, how can we produce the godly seed, how can we protect the generation, जसले परमेश्वर सेवा गर्छ कसरी हामी गर्न सक्छौँ होला है। हामी कति कन्सियस हुनुपर्छ। आज एउटा रीतिरिवाज जस्तो मात्रै भइरहेको छ, हामी दिनदिनै दिनदिनै नोमिनल भएर गइरहेका छौँ है। हाम्रो सन्तानहरूले सेवा गर्छ भन्ने छनक देखिँदैन, यो दुःखद कुरा भइरहेको छ। यसका दाउदले यो तीनवटा कुरा यो जेनेरेसनलाई अनि अर्को जेनेरेसनलाई, ऊ हुँदाको जेनेरेसन पिँढीलाई अनि अर्को पिँढीलाई पनि जानुन्, पिँढी पिँढीको फिक्री उसले गरेको छ। हो साँच्चै परमेश्वरको दास तिमी, परमेश्वरको मनको अनुसारको मान्छे तिमी है। अनि उनको पिँढीमा अन्त भएन। हामीलाई थाहा छ है, नयाँ नियम दाउदको नामदेखि सुरु हुन्छ अनि अन्त दाउदको नामबाट अन्त हुन्छ है। साँच्चै तिनी म्यान अफ गड थिए, तिनले जेनेरेसनको जेनेरेसन पिँढी टु पिँढीको उसले फिक्री गर्दथे। परमेश्वरले हामीलाई सहायता गरेको हुन्। आज हामी फिक्री गरौँ, भोलि पनि प्रभुको शुभ आगमन अबेर भए, भोलि सेवा गर्ने मान्छेको कमी नहोस्, नामधारी बनेर नजाओस्, उहाँको सामर्थ्यलाई इन्टलेक्चुअल क्रिस्चियनहरू होइन, दिमागी हेडी मान्छेको थुप्रो होइन, फर्मालिटिज पुरा गर्ने मान्छेहरू होइन, रिचुअलिस्टिक मान्छे होइन है, तर स्पिरिचुअल मान्छे, आत्मिक मान्छे, गडली मान्छेको प्रिजर्भेसन हुनु परेको छ है। हामी त्यो कुरा थाहा पाउँछौँ। यस कारणले गर्दा दाउदले यो जोरदार प्रार्थना है, यो वृद्ध अवस्थामा पनि तिनले यो नबोलिकन उनको भित्रबाट निस्केको यो प्रार्थना हो है, उसले यसरी फिक्री गर्छ। हामी त्यो कुरा थाहा पाउँछौँ। अरू धेरै कुरा तर हामीलाई टाइम भएन, धेरै डिस्टर्ब पनि भयो। मलाई सुन्दै हुनुहुन्छ?
हजुर दाजु, सुन्दैछु।
यस कारणले गर्दाखेरि हामी यहाँनिर थाहा पाउँदछौँ दाउदले यसरी प्रार्थना गर्छ, यो अवस्थामा मलाई नछोड्नुहोस्, मलाई नत्याग्नुहोस्, मलाई बचपनदेखि सिकाएर ल्याउनु भयो, मैले सिकेँ है। O God, thou hast taught me from my youth and hitherto have I declared thy wonders. हामीले जे कुरा सिकेर आयौँ, जे कुरा परमेश्वरले हामीलाई सिकायो है, हामीले हाम्रो नानीहरूलाई बालबच्चाहरूलाई दुरुस्त सिकाइरहेका छौँ कि छैनौँ, या त हामी आफै त्यो परमेश्वरको लिकमा, परमेश्वरको वचनभित्र हामी रहेका छौँ कि छैनौँ है। आज यो ठुलो प्रश्न छ, दिनदिनै दिनदिनै नोमिनल भएर गइसकेको छ है। हामी यो दुःखद कुरा हामी थाहा पाउँछौँ। कति दुःखद कुराहरूलाई कल्पना गरौँ हामी है। इजरायलीहरू उनीहरू बन्धुवाईमा गए, फर्केर 70 वर्ष बादमा फर्केर आउँदा पनि मलाकीद्वारा परमेश्वरले आफ्नो दुखेसो प्रकट गरिरहनु भएको छ, यो कम्प्लेन जाहेर गरिरहनु भएको छ। हो, त्यहाँनिर गडली सिड छैन रहेछ, ईश्वरीय सन्तान परमेश्वर सेवा गर्ने छैन रहेछ है। यसैले होला इतिहासले भन्छ मलाकीदेखिको त नयाँ नियमको उदय हुनुभन्दा उदय हुनेसम्म बिचमा 400 इयर्सको ग्याप भयो भन्छ है। 400 वर्ष सन्नाटा भयो। नजाने हाम्रो परिवारमा कस्तो सन्नाटा आउने हो है। परमेश्वरले हामीलाई सहायता गरेको हुन्। परमेश्वरले हाम्रा पिँढीहरू परमेश्वरको डर मानेर हिँड्ने बनाएको हुन्। परमेश्वरले हामीलाई दया गरेको हुन्। हामी यसरी प्रार्थना गरौँ, यसरी भक्तिसँग हामी जिन्दगीलाई बिताउँ, यस्तो जिल राखौँ ताकि उहाँको सामर्थ है हाम्रो पुस्ता पुस्ताले जानुन् उहाँ कति सामर्थ्य, उत्तिकै उहाँलाई हामी उहाँको सामर्थ्यलाई हाम्रो पुस्ताहरूले कायम राख्न सकौँ है। परमेश्वरले हामीलाई सहायता गरेको हुन्। हामी 17 र 18 पद सबै मिलेर पढेर आजको सेवालाई अन्त गर्छौँ। ल, 71 अध्यायको 17-18 पद। ल, सुन्दै हुनुहुन्छ?
हजुर दाजु, सुन्दैछौँ।
ल, अब हामी सबै मिलेर पढौँ। ल, O God, thou hast taught me from my youth, hitherto have I declared thy wonders work.
हे परमेश्वर, मेरो बालकालदेखि नै तपाईँले मलाई सिकाउनु भएको छ अनि अहिलेसम्म नै मैले तपाईँका अचम्मका कामहरू
बालकालदेखि नै तपाईँले मलाई सिकाउनु
Now when I am
घोषणा गरेको छु।
भएको छ अनि
old and gray headed, O God, forsake me not until I have shewed thy strength unto this generation and thy
अहिले म बुढो भएको र केश भइसकेको बेला पनि परमेश्वर मलाई नत्याग्नुहोस्।
भएको छ, केश
तबसम्म म
power to everyone
पाक भएको
यस पुस्तालाई तपाईँको बाहुबलको
that is to come.
पनि हे परमेश्वर, मलाई नत्याग्नु जबसम्म यस पुस्तामा तपाईँको बाहुबल र पछि
र पछि आउने सबैलाई तपाईँको सामर्थ घोषणा गर्दिनँ।
परमेश्वरले हामीलाई सहायता गरेको,
तपाईँको सामर्थ घोषणा गर्दिनँ।
यो वचन परमेश्वरले आशिष दिएको हुन्। हवस् त, सबैलाई जय मसीह, धन्यवाद।